धेरै पछि भएको पिआर पनि इन्टरनेसनल स्टुडेन्ट थियो।
हो, भनेपछि इन्टरनेसनल स्टुडेन्टको रूपमा आएर पिआरमा कन्भर्ट हुँदाखेरिको अवस्था। भनेपछि तपाईँले पिएचडी गर्दा नै इन्टरनेसनल स्टुडेन्ट क्याटेगोरी हो?
म इन्टरनेसनल स्टुडेन्ट थिएँ, हजुर, म इन्टरनेसनल स्टुडेन्ट क्याटेगोरीमा आएको हो। त्यसले गर्दाखेरि अलिक त्यसरी म अलिकति स्ट्रगल भएको थिएँ, किनभने पिआरलाई क्यानेडियन रेजिडेन्टलाई धेरै अपर्च्युनिटी छ as compare to international student.
Obviously.
होइन, हजुर, अनि त्यसले गर्दाखेरि अलि त्यो चाहिँ गाह्रो हुन्छ।
फी नै डिफ्रेन्स छ।
तर डेन्टिस्ट्री पढ्ने भयो भने चाहिँ तपाईँको एडमिसन लेटर पाउनु बित्तिकै तपाईँलाई ब्याङ्कले 250,000 दिन्छ।
भनेको पिआर भएकोलाई मात्रै हो नि त्यो त?
पिआर भएकोलाई, इन्टरनेसनल स्टुडेन्टलाई दिँदैन।
छैन नि त।
त्यसैले क्यानाडामा गाह्रो छ अलिकति।
अमेरिकामा त्यसै पनि छ स्कलरसिप, इन्टरनेसनल स्टुडेन्टले त्यसै पनि पाउँछ राम्रो एक्सलेन्सीको आधारमा, होइन? तर क्यानाडामा एकदम रेयर छ।
पपुलेसन कम छ, युनिभर्सिटी कम छ, होइन? अनि they want to hold the best among themselves है। त्यसले गर्दाखेरि अलि कम्पिटिसन धेरै छ। यहाँ पनि अब धेरैजना जो क्यानाडामा पाउँदैनन् अनि अप्लाई गरेपछि नपाएकोहरू चाहिँ युएस जाने।
युएस जाने हो।
किन युएसमा चाहिँ एडमिसन सजिलो छ यहाँभन्दा।
स्कलरसिप पनि हाई छ।
हजुर, त्यसले गर्दाखेरि तर क्यानाडामा जो पनि फ्यामिलीकोसँग बस्ने अथवा ट्युसन एकदमै कम छ क्यानाडामा चाहिँ। अब तपाईँको डेन्टिस्ट्री पढ्नलाई यो युनिभर्सिटी टोरन्टोमा 60,000 पर इयर लाग्छ है, डेन्टिस्ट्रीको 4 वर्षको कोर्स हुन्छ, होइन? 60,000 Canadian dollar. तपाईँको युएसमा 90,000 US dollar fees मात्रै, होइन? So think about the monetary, होइन? त्यसले गर्दा सकेसम्म बरु राम्रो पढेर क्यानाडामा पाउने धेरै सजिलो, राम्रो।
राम्रो चाहिँ।
भोलि पर्सि आफू ग्रेजुएट हुँदाखेरि स्टुडेन्ट लोन धेरै हुँदैन, त्यसरी गर्नुहुन्छ।
ओके, तपाईँले अहिले जति पढाइरहनु भएको छ लास्ट 8 वर्षदेखि कतिजना स्टुडेन्टहरूलाई चाहिँ डक्टर बनिसकेका छन्? अभियसली सबै नै होला, 100% I believe, होइन? र पनि त्यसमा पनि नम्बर कुनै छ, साथीहरूलाई कतिजना डक्टर बनाए?
म त्यही हाम्रो चाहिँ कस्तो डेन्टिस्ट्रीमा कस्तो हुन्छ, म अन्डर ग्राड पढाउँछु। हाम्रो अन्डर ग्रेजुएट भनेको जुन डेन्टिस्ट्री भन्नेहरू उनीहरू झन्डै वर्षको 125 जना ग्रेजुएट हुन्छ।
टोरन्टो युनिभर्सिटीबाट?
हजुर, होइन, 125 dental student graduate हुन्छ।
कतिवटा सेक्सन बनाउँछ नि यिनीहरूले?
वान, त्यो चाहिँ सबै डेन्टिस्ट्री, होइन? त्यो बाहेक हाम्रो 10वटा डेन्टल स्पेसियालिटी भन्छ, जस्तै रुट केनाल, होइन, गम डिजिजको छुट्टै हुन्छ, दाँत रिप्लेस गर्ने छुट्टै हुन्छ, मेडिसिन, ओरल मेडिसिन छुट्टै हुन्छ। त्यसमा पनि म चाहिँ खालि रुट केनाल स्पेसलिस्ट एन्डोडोन्टिक्सलाई मात्रै पढाउँछु। तिनीहरू चाहिँ हाम्रो पर इयर यो मास्टर्स सुपर स्पेसलाइज भएकोले चाहिँ 3 जना पर इयर हुन्छ। उनीहरू पनि म पढाउँछु। उनीहरूलाई चाहिँ म क्लिनिकमा पनि पढाउँछु, क्लासमा पनि पढाउँछु। त्यो बाहेक म मेरो रिसर्च स्टुडेन्ट्स म छुट्टै लिन्छु फेरि। त्यो चाहिँ एउटा पिएचडी मेरो ग्रेजुएट भयो लास्ट इयर, एउटा मास्टर्स, अर्को मास्टर्स ग्रेजुएट हुन्छ। त्यो चाहिँ पुरै थिसिस बेस्ड।